हाम्रो आज सुदूरपश्चिम प्रदेश विशेष जानकारी अनुसार जीके को धेरै कुराहरू हेर्छौँ हामी यसमा हैन। सुदूरपश्चिम प्रदेश साबिकको महाकाली अञ्चलका 4 जिल्ला, पहिलाको महाकाली अञ्चल अन्तर्गतका 4वटा जिल्ला भनेको दार्चुला, बैतडी, डडेलधुरा र कञ्चनपुर हुन्। त्यस्तै सेती अञ्चलका 5 जिल्ला भनेको कैलाली, अछाम, डोटी, बझाङ र बाजुरा गरी जम्मा 9 जिल्ला समेटेर सुदूरपश्चिम बनेको छ हैन। 9वटा जिल्लाहरू छन्। त्यस्तै भौगोलिक स्थिति के छ त हैन? क्षेत्रफल चाहिँ 19,539 वर्ग किलोमिटर छ, 19,539 वर्ग किलोमिटर। नेपालको कुल क्षेत्रफल भनेको 1,47,181 वर्ग किलोमिटरको 13.27% छ। नेपालको कुल क्षेत्रफलको 13.27% चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशले ओगटेको छ। त्यस्तै समुद्री सतहको उचाइ, समुद्री सतहदेखि 109 मिटर रहेको कैलालीदेखि दार्चुला जिल्लाको 7132 मिटरमा रहेको अपी हिमालसम्म। सबैभन्दा होचो स्थान भनेको कैलालीमा 109 मिटरदेखि, अनि तपाईको सबैभन्दा उच्च भूभाग भनेको दार्चुला जिल्लाको हाम्रो अपी हिमाल 7132 मिटर उचाइसम्म रहेको छ सुदूरपश्चिम। त्यस्तै हिमाल भनेको सुदूरपश्चिम सबैभन्दा अग्लो अपी हिमाल हो, जुन दार्चुला जिल्लामा अवस्थित छ। यसको उचाइ भनेको 7132 मिटर हो। र यस अर्का अरू मुख्य मुख्य हिमालहरू भनेको अपी हिमाल, अपी हिमाल भनेको 7132 मिटर यो भयो, दार्चुला भयो, त्यही भयो। त्यसपछि साइपल हिमाल 7031 मिटर बझाङ। अब यसलाई कसरी याद गर्ने भने दुइटै 7000 हो, अनि अपीको चाहिँ 32 हो, अनि यता उसको चाहिँ 31 हो साइपालको चाहिँ हैन। अब बिचको एक छ नि, एक चाहिँ तल घटाइसकेपछि यसमा 0 पार्नु पर्यो बस। यो भनेको 2 को ठाउँमा 1, 3 को 3 सार्ने, एकलाई चाहिँ 0 पार्ने, 7 को 7 भयो है। यति आउने बित्तिकै साइपाल र अपीको उचाइ याद हुने भइहाल्यो। त्यस्तै जेठी बौरानी हिमाल, जेठी बौरानी हिमाल पनि बझाङमा पर्छ। जेठी बौरानी हिमालको उचाइ हो 6850, 6850 है। त्यस्तै ब्यास हिमाल, ब्यास हिमालको उचाइ हो 6670 मिटर। ब्यास हिमाल चाहिँ दार्चुलामा पर्छ है। त्यस्तै प्रदेशको अवस्थिति, प्रदेशको अवस्थिति भनेको नाभि विभागका अनुसार यो प्रदेश 28 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 9 मिनट उत्तरी अक्षांशसम्म र 80 डिग्री 3 मिनट पूर्वी देशान्तरदेखि 81 डिग्री 25 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ। पूर्वमा चाहिँ हाम्रो कर्णालीको सुर्खेत, दैलेख, कालीकोट, मुगु जिल्ला तथा लुम्बिनी प्रदेशको बर्दिया जिल्ला पर्दछ। पश्चिममा भारतको उत्तराखण्ड, उत्तरमा कर्णाली प्रदेशको हुम्ला र जुम्ला तथा चीनको तिब्बत, दक्षिणमा भारतको उत्तर प्रदेश पर्दछ है। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सुदूरपश्चिम प्रदेश भनेको हिमाली जिल्लाहरू बझाङ, बाजुरा र दार्चुला तीनवटा जिल्लाहरू चाहिँ हिमाली जिल्लाहरू भए। अनि त्यस्तै पहाडी जिल्लाहरू डोटी, डडेलधुरा, अछाम र बैतडी चारवटा जिल्ला चाहिँ तपाईँको पहाडमा भए। त्यसपछि तराईका जिल्लाहरू दुईटा तराईको जिल्ला कैलाली र कञ्चनपुर दुईटा तराईको, चारवटा पहाडको जिल्ला हैन, त्यसपछि तीनवटा हिमालको जिल्ला। टोटल कति भयो त? 6 3 9, टोटल कति 9 जिल्ला भए सुदूरपश्चिममा है। तीनवटा चाहिँ हाम्रो बझाङ, बाजुरा र दार्चुला चाहिँ हिमाली जिल्ला, पहाडी जिल्लाहरू भनेको डोटी, डडेलधुरा, अछाम र बैतडी, अनि तराईका जिल्लाहरू भनेको कैलाली र कञ्चनपुर। अनि त्यसै समुद्री सतहको उचाइ भनेको 109 मिटरमा रहेको कैलालीदेखि दार्चुला जिल्लाको 7132 मिटर उचाइमा रहेको अपी हिमालसम्म। सबैभन्दा ठुलो जिल्ला भनेको सुदूरपश्चिमको बझाङ हो। यसको क्षेत्रफल भनेको 3422 वर्ग किलोमिटर छ है, 3422 वर्ग किलोमिटर। सुदूरपश्चिमको सबैभन्दा सानो जिल्ला चाहिँ बैतडी हो। यसको क्षेत्रफल चाहिँ 1482 वर्ग किलोमिटर छ है। सबैभन्दा ठुलो जिल्ला क्षेत्रफलको आधारमा बझाङ, सबैभन्दा सानो जिल्ला बैतडी, यसरी याद गर्नु पर्यो। त्यस्तै प्रशासनिक अवस्था, प्रशासनिक विभाजन के छ त हैन? प्रशासनिक हिसाबले सुदूरपश्चिम प्रदेशलाई 9 जिल्ला र सो अन्तर्गत एक उपमहानगरपालिका धनगढी, 33 नगरपालिका र 54 गाउँपालिका गरी कुल 88 स्थानीय तह रहेका छन्। 724 वडामा विभाजन गरिएको छ है। 88वटा स्थानीय, कुल स्थानीय तह कतिवटा भयो त सुदूरपश्चिममा? 88वटा भए। अनि एउटा उपमहानगरपालिका, 33वटा नगरपालिका र 54वटा गाउँपालिका। एक उपमहानगरपालिका भनेको धनगढी उपमहानगरपालिका भयो, 33 नगरपालिका, 54 गाउँपालिका र 724 वडा भयो।
त्यस्तै भारतसँग मात्र सिमाना जोडिएको जिल्ला भनेको 4वटा, भारतसँग मात्र सिमाना कञ्चनपुरको, कैलालीको, बैतडी र डडेलधुराको भारतसँग मात्र सिमाना जोडिएका जिल्लाहरू। त्यस्तै भारतसँग सिमाना जोडिएका जिल्ला अरू भारतसँग सिमाना जोडिएका त 5वटा छन् र भारतसँग मात्र जोडिएका चाहिँ तपाईको 4वटा भयो है। भारतसँग जोडिएका जिल्ला कञ्चनपुर, कैलाली, बैतडी, दार्चुला र डडेलधुरा है। चीनसँग मात्र सिमाना जोडिएको एउटै जिल्ला हो, त्यो हो बझाङ हो सुदूरपश्चिमको है। चीनसँग सिमाना जोडिएका यसरी यो चीनसँग मात्र है, चीनसँग मात्र सिमाना जोडिएको तर भारतसँग नभएको कुन हो त? बझाङ हो। तर चीनसँग सिमाना जोडिएका जिल्ला चाहिँ दुईटा छन्, बझाङ र दार्चुलाले चीनसँग छोएका छन्, तर बझाङले चीनलाई मात्र छोएको छ, अरू भारतलाई छोएको छैन र दार्चुलाले चाहिँ भारतलाई पनि छोएको छ। त्यस्तै भारतसँग मात्र सिमाना जोडिएका स्थानीय तह 18, भारतसँग सिमाना जोडिएका स्थानीय तह 19। त्यस्तै भारत र चीन दुवैसँग सिमाना जोडिएका स्थानीय तह 1 ब्यास गाउँपालिका, चीनसँग मात्र सिमाना जोडिएको स्थानीय गाउँपालिका भने सैपाल गाउँपालिका बझाङ है। त्यस्तै चीनसँग सिमाना जोडिएका स्थानीय तह 2, त्यो भनेको साइपाल गाउँपालिका र ब्यास गाउँपालिका। साइपाल भनेको बझाङमा पर्यो, ब्यास गाउँपालिका भनेको दार्चुलामा पर्यो है। दुईटै के त चीनसँग जोडिएका छन्। चीनसँग जोडिएका भने दुईटा भयो, चीनसँग मात्र जोडिएको भन्यो भने एउटा साइपाल गाउँपालिका हो। धेरै गाउँपालिका भएको जिल्ला बझाङ हो, 10वटा गाउँपालिका हैन, बझाङमा 10वटा गाउँपालिका छन्, दुईटा नगरपालिका, 10वटा गाउँपालिका, 12वटा स्थानीय तह छन् बझाङमा। त्यस्तै धेरै नगरपालिका भएको जिल्ला कञ्चनपुर, 7वटा नगरपालिका छन्। एक मात्र उपमहानगरपालिका भएको जिल्ला कैलाली धनगढी उपमहानगरपालिका। कुल निर्वाचन क्षेत्र कतिवटा छन् त? 48वटा छन् है। त्यस्तै प्रतिनिधि सभाको सदस्य कतिवटा भए? 16वटा भए। प्रदेश सभा सदस्य कति त? 32 जना। सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको जिल्ला कैलाली हो, 5वटा निर्वाचन क्षेत्र भएका छन् सुदूरपश्चिममा। अनि एक क्षेत्र भएको चाहिँ 6वटा जिल्ला छन्, दुई क्षेत्र भएको जिल्ला एउटा अछाम, अछाममा दुईटा छन्। यस्तै तीन क्षेत्र भएको जिल्ला एउटा छ, त्यो हो कञ्चनपुर हो। 5वटा क्षेत्र भएको जिल्ला हो कैलाली है। त्यस्तै जनसङ्ख्या अब सुदूरपश्चिमको जनसङ्ख्या 2078 अनुसार हेरौँ, जनसङ्ख्या भनेको 27,11,270 जना है। जनसङ्ख्या चाहिँ सुदूरपश्चिमको 27,11,270 जना हो टोटलमा। महिला चाहिँ 14,23,273 जना, पुरुष चाहिँ 12,87,997 जना। पुरुषको भन्दा महिलाको जनसङ्ख्या 1,35,276 जना बढिरहेको छ। घर परिवार सङ्ख्या, जम्मा घर परिवार सङ्ख्या भनेको 5,78,000 सरी 5,87,054 हो है, 5,87,054। जनसङ्ख्या वृद्धि दर चाहिँ सुदूरपश्चिमको 2078 अनुसार 0.58% रहेको छ। प्रारम्भिक प्रतिवेदन अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर 0.93 थियो, पछि चाहिँ 0.92 भयो है। अनि प्रदेश लुम्बिनीमा चाहिँ यति भयो, सबैभन्दा कम गण्डकी प्रदेश 0.30% छ। जिल्लागत रूपमा चाहिँ यो भयो होइन। जिल्लागत रूपमा चाहिँ तपाईँको सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि भएको भक्तपुर 3.232%, सबैभन्दा कम रामेछाप -1.65% र कम जनसङ्ख्या वृद्धि हुने 4 जिल्ला भनेको खोटाङ, मनाङ, भोजपुर र तेह्रथुम। त्यस्तै धेरै जनसङ्ख्या वृद्धि दर भएका भनेको तपाईँको रूपन्देही, चितवन, बाँके र सुनसरी। सुदूरपश्चिम प्रदेशको सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कैलाली 1.54% है। सुदूरपश्चिम प्रदेशको सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको अछाम, अछाममा चाहिँ 1.09% नेगेटिभमा छ है। लैङ्गिक अनुपात भनेको 90.49%, सरी यो अनुपात चाहिँ प्रतिशतमा आउँदैन, यो रेसियो हो, यसको हुँदैन है। 90.49 भयो। त्यस्तै 4.62 भयो औसत परिवार सङ्ख्या है, 4.62। त्यसपछि जनसङ्ख्या वृद्धि दर ऋणात्मक धनात्मक जिल्ला राष्ट्रिय 78 अनुसार सुदूरपश्चिमका 9 जिल्ला मध्ये 5वटा जिल्ला अछाम, बझाङ, डोटी, डडेलधुराको जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको छ र बाँकी 4 जिल्ला कैलाली, कञ्चनपुर, बाजुरा र दार्चुलाको जनसङ्ख्या चाहिँ वृद्धि दर अवस्था भने पोजिटिभ छ, धनात्मक छ। देशको कुल 77 जिल्ला मध्ये 32 जिल्लाको जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको छ भने बाँकी 45 जिल्लाको वृद्धि दर धनात्मक रहेको छ। जनघनत्व भनेको चाहिँ 136 जना प्रति वर्ग किलोमिटर छ।
78 सालको जनगणनाको प्रारम्भिक प्रतिवेदन अनुसार नेपालको जनघनत्व 198 जना प्रति वर्ग किलोमिटर रहेको छ भनेको छ। 198 नै हो यो फाइनलमा पनि। त्यसपछि जनघनत्वको अनुसार जिल्ला भनेको राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक प्रतिवेदन अनुसार सबैभन्दा धेरै जनघनत्व भएको जिल्ला काठमाडौँ हो। कम भएको चाहिँ मनाङ 3 प्रति। त्यसपछि राष्ट्रिय जनगणना 2078 अनुसार जनगणना कुल भनेको 25,52,517 जना हैन, 25,52,517 यो चाहिँ 68 को है, यो चाहिँ 68 को, माथिको हाम्रो 78 को, 68 को सोध्दैन, यो नपढ्दा नि हुन्छ। त्यस्तै सुदूरपश्चिमको जात जाति अवस्था भनेको क्षेत्री भनेको 41.4%, थारू भनेको 17.2%, ब्राह्मण 13%, कामी 8.3% र ठकुरी 4.5%। सुदूरपश्चिमको प्रदेशको भाषाभाषी डोटेली भाषा 30.4%, नेपाली भाषा 30.2%, थारू भाषा चाहिँ 17%, बैतौडेली भाषा 10.6, अछामी भाषा 5। बजेट वक्तव्य अब यो पुरानो भयो हैन, यो नयाँ आइसक्यो, नयाँ पढ्नुपर्छ। त्यस भूपयोग अवस्था भनेको खेतीयोग्य जमिन कुल भूभागमा 3,67,649 हेक्टर छ। खेती भएको जमिन 3,28,649 हेक्टर हैन। त्यस्तै सिँचाइ सुविधा पुगेको जमिन 1,71,832 हेक्टर र वनले ओगटेको 10,46,582 हेक्टर। राष्ट्रिय निकुञ्ज हाल नेपालमा रहेका 12वटा राष्ट्रिय निकुञ्ज मध्ये खप्तड राष्ट्रिय निकुञ्ज र शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज सुदूरपश्चिम प्रदेशमा पर्छन्। त्यस्तै खप्तड राष्ट्रिय निकुञ्जको स्थापना 2042 सालमा हो र यसको 225 वर्ग किलोमिटर क्षेत्रफल छ। त्यस्तै शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको स्थापना 2073 साल, क्षेत्रफल 305 वर्ग किलोमिटर। अपि नाङपा संरक्षण क्षेत्र सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा पर्छ। यसको पूर्वमा बझाङ जिल्ला, पश्चिममा महाकाली नदी, उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत र लास्कु खोला र नौगाड खोला रहेका छन्। यस क्षेत्रमा अपि हिमाल 7132 मिटर, नामका हिमाल 6757 मिटर र ब्यास हिमाल 6670 मिटर पर्दछन्। स्थापना 2067 साल अनि क्षेत्रफल 1903 वर्ग किलोमिटर। आर्थिक क्षेत्रको स्थिति भनेको कृषि, यस प्रदेशको कुल 3,67,649 हेक्टर जमिन खेतीयोग्य रहेको छ। त्यस्तै आर्थिक वर्ष 2080-81 मा सम्पन्न हुने लक्ष्यमध्ये यस प्रदेशमा सञ्चालित रानी जमरा कुलोरिया सिँचाइ आयोजना 38,300 हेक्टर क्षेत्रफलमा सिँचाइ हुने, महाकाली सिँचाइ आयोजना चाहिँ 33,520 हेक्टरमा क्षेत्रफल। तराईका मुख्य बाली भनेको दलहन, तरकारी, तेलहन। पहाडका भनेको अन्नबाली, फलफुल, मह र पशुपालन। हिमालका भनेको अन्नबाली, फलफुल र पशुपालन। अब एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत रामेछाप र सिन्धुली भयो जुनार, काभ्रे र रूपन्देही डेरी, मकवानपुर र इलाम किवी खेती, नुवाकोट भनेको माछाको दाना, ललितपुर भनेको अर्किड फुल, दोलखा भनेको लोक्ता खेती, सिन्धुपाल्चोक अर्गानिक कफीको लागि सिन्धुपाल्चोक, रसुवा र नुवाकोट भनेको रेनबो ट्राउट माछा, चितवन बासमती चामल, झापा सुपारीको लागि, लमजुङ ग्रामीण कृषि पर्यटन अनि बर्दिया भनेको बेल, त्यसपछि स्याङ्जा वालिङ अदुवा प्रशोधन केन्द्र, त्यस्तै ताप्लेजुङ भने अलैँची, बाँके मुसुरो दाल, सप्तरी आँपको लागि सप्तरी, त्यसपछि सुनसरी भनेको बेसारको लागि, स्याङ्जा कफी खेती, कैलाली चामल प्रशोधनको लागि हाम्रो कैलाली, भोजपुर र पर्वत भनेको लप्सी, भोजपुर सुन्तला, त्यस्तै धनुषा माछाको लागि, म्याग्दी टिमुरको लागि हैन, त्यसपछि डोटी भनेको जोराइलो, कास्की गोरखा र इलाम कृषि पर्यटनको लागि, त्यस्तै बागलुङ भनेको हाते कागज, पाल्पा अदुवाको लागि, त्यस्तै बाजरा चाहिँ जैतुन खेती, अनि त्यसपछि उदयपुर, दाङ, तेह्रथुम, धनकुटा बाख्रा पालन, पाँचथर भनेको अकबरे खुर्सानी। हाल 42 जिल्लामा सञ्चालित छ। जापानबाट सुरुवात भएको हो एक जिल्ला एक उत्पादन कार्यक्रम, एक गाउँ एक उत्पादन नेपालको सर्वप्रथम दोलखाबाट सुरुवात भएको लोक्ता खेतीबाट है। उद्योग ठुला तथा मझौला उद्योग संख्या 115 वटा छ। उद्योगबाट रोजगारी प्राप्त संख्या 9,919, सानो उद्योगको संख्या 27,723, लघु उद्योगको संख्या 6,091। यो डाटाहरू चाहिँ पुरानो भइसक्यो जस्तो लाग्यो, तपाईहरुले फेरि नयाँ डाटा हेर्नु होला है, हामी जीके मात्रै हेरौँ। पर्यटन र यस प्रदेशमा चाहिँ अब कैलालीमा घोडाघोडी ताल, त्यस्तै कञ्चनपुर भनेको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, डडेलधुरामा उग्रतारा र घटाल बाबा, डोटीमा खप्तड क्षेत्र, शैलेश्वरी, बैतडी भनेको महारुद्रधाम, त्रिपुरा सुन्दरी भगवती मन्दिर पनि बैतडीमा पर्छ। शहीद दशरथ चन्दको जन्म घर र बनारसी धाम चाहिँ बैतडी हो। दार्चुला भनेको मल्लिकार्जुन धाम, ऋषि हिमाल, अपि हिमाल, ब्यास हिमाल दार्चुला। बाजुरामा भनेको बडीमालिका, खप्तड दह, जेठी बहुरानी हिमाल, जेठी बहुरानी हिमाल त बझाङमा पर्छ, यो बाजुरामा लेखा छ है। अछाम भनेको रामारोशन, पञ्चदेवल क्षेत्र, वैद्यनाथ धाम, बझाङमा सुरमा सरोवर ताल, त्यसपछि सैपाल हिमाल र जेठी बहुरानी पनि बझाङमै पर्छ है। यस क्षेत्रमा रहेका विभिन्न जिल्लाहरूको 43 होटल छन् भने दर्ता रहेका 13 होमस्टेहरूको अवस्था छ। अनि यस टुर्स एन्ड ट्राभलको संख्या 41 रहेका छ। यस प्रदेशको प्रमुख नदीहरू महाकाली 338 किलोमिटर लामो र सेती हुन्। संस्थागत उपस्थिति भनेको छ, यो भन्दा नि हामी भौतिक पूर्वाधार र सडक, सबै जिल्लामा सडक सञ्चालन जोडिएको, विमानस्थल 9वटा, 3वटा मात्र कैलालीको धनगढीमा, अछामको साँपे बगर र बाजुराको कोल्टी सञ्चालन, 3वटा मात्र सञ्चालन, कैलालीको धनगढीमा एउटा, अछामको साँपे बगर र बाजुराको कोल्टी 3टा मात्रै सञ्चालनमा छन्, अरू चाहिँ छैन। जम्मा तर विमानस्थल चाहिँ प्रत्येक जिल्लामा छ 9वटा। झोलुङ्गे पुल भनेको नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल दोधारा चाँदनी 1452.96 मिटर यसै प्रदेशमा छ। जलविद्युत भनेको यस प्रदेशलाई जलविद्युत हब प्रदेश भनेर चिनिन्छ। यहाँ सम्पन्न भइसकेका र निर्माणाधीन थुप्रै जलविद्युत। शैक्षिक क्षेत्रको स्थिति भनेको हालको साक्षरता दर यो चाहिँ पुरानो भइसक्यो। विश्वविद्यालय भनेको सुदूरपश्चिम विश्वविद्यालय। साक्षर जिल्ला भनेको 8 जिल्ला, अन्तिम कञ्चनपुर, 1 जिल्ला डोटी पनि। सुदूरपश्चिम प्रदेश धार्मिक स्थलहरू कञ्चनपुर भनेको सिद्धनाथ, वैद्यनाथ, विष्णु, कैलाली भनेको गोदावरी, बेहड बाबा हैन, वनदेवी, नैनादेवी, डडेलधुरा भनेको उग्रतारा, डोटी घटाल, बेताल, घण्टेश्वर, भागेश्वर, अमरगढी किल्ला हैन, त्यस्तै अजय मेरुकोट दरबार, घटाल स्थान मन्दिर, गनाप क्षेत्र। दार्चुला भनेको मालिका अर्जुन, लटीनाथ, ग्वाल केदार, त्यसमा हुनै साथ। बैतडी भनेको चाहिँ तिनपुरा सुन्दरी छ, राताशिला, ग्वाले केदार, मेलौली भगवती मन्दिर, महारुद्र कृष्ण मन्दिर, ईश्वरी गङ्गाधाम, जगन्नाथ, निङ्कुला सैनी, बझाङ तपोवन सुरमा सरोवर, त्यसपछि दुर्गा सुरमादेवी मन्दिर, त्यसपछि अछाम भनेको वैद्यनाथ, रामारोशन, बर्मादेवी, डोटी भनेको खप्तड, शैलेश्वरी, केदार मन्दिर, लाना केदारेश्वर। दीर्घकालीन तथा समष्टिगत सोच भनेको चाहिँ यो समृद्ध नेपाल सुखी नेपाली भयो। दीर्घकालीन प्रदेशको सोच भनेको आत्मनिर्भरता उन्मुख समृद्ध सुदूरपश्चिमी। प्रदेशको प्रथम पञ्चवर्षीय आयोजनाको लक्ष्य 82-83 सम्म चाहिँ यो चाहिँ हेर्नुपर्ने हुन्छ हैन। अनि वार्षिक औसत आर्थिक भनेको चाहिँ 3.6बाट 10.5 वर्ष पुर्याउने लक्ष्य रहेछ। अमेरिकी डलरमा चाहिँ प्रति व्यक्ति आय चाहिँ 1715 पुर्याउने लक्ष्य 82-83मा। निरपेक्ष गरिबीको रेखामुनि रहेको चाहिँ 11%मा झार्ने लक्ष्य, बहुआयामी गरिबीमा रहेको 13%मा लक्ष्य, त्यस्तै मानव विकास सूचाङ्कमा 0.621 पुर्याउने लक्ष्य, लैङ्गिक विकास सूचाङ्कमा 0.963, त्यस्तै सम्पत्तिको आधारमा जिनी गुणक 0.29मा पुर्याउने लक्ष्य, त्यसपछि अपेक्षित आय जन्म हुँदाको वर्षमा 72 पुर्याउने, मातृ मृत्युदर 10मा पुर्याउने लक्ष्य छ। 5 वर्ष मुनिका बाल मृत्युदर प्रति हजार जीवित जन्ममा 39 पुर्याउने लक्ष्य छ हैन, 82-83को है। 5 वर्ष मुनिका कम तौल भएका बालबालिकाको प्रतिशत 15%।
अनि साक्षरता दर कति त 90% पुर्याउने लक्ष्य छ। त्यस्तै माध्यमिक तह 9 देखि 12 को भर्ना कुल भर्ना दर चाहिँ 65% पुर्याउने लक्ष्य छ 82-83मा। उच्च शिक्षामा कुल भर्ना दर चाहिँ 25% पुर्याउने लक्ष्य छ। त्यस्तै विद्युत उत्पादन मेगावाटमा 250 मेगावाट पुर्याउने, विद्युतमा पहुँच प्राप्त जनसङ्ख्या 99% पुर्याउने, अनि त्यसपछि इन्टरनेट प्रयोगकर्ता जम्मा 80% पुर्याउने लक्ष्य छ। कहिलेसम्म त 82-83। बेरोजगारी दर भनेको 7.5मा पुर्याउने लक्ष्य, आधारभूत सामाजिक सुरक्षा 50% पुर्याउने, 30 मिनटसम्मको दूरीमा यातायात पहुँच 85% पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै यो चाहिँ हामीले पढिसक्यौँ होइन। त्यस्तै हाम्रो सुदूरपश्चिम विभिन्न ताल भनेको हाम्रो कैलालीमा के के छ त? कैलालीमा के के तालहरू छन्? घोडाघोडी ताल, कोइलही ताल, बुढी ताल, जोखर ताल, जोखर बाबा ताल, कञ्चनपुरमा भनेको बेटकोट ताल, झिलमिला ताल, रानी ताल, मुड्का ताल, सुनदेव ताल होइन। त्यस्तै डोटीमा छ छतिवन ताला सुन्दह, त्यसपछि डडेलधुरामा आली ताल, बाजुरामा छेडेदह, बुढीनन्दा ताल, त्रिवेणी ताल, अछाममा 12 बण्ड 18 खण्ड, त्यसपछि जिगाले ताल, ताउने ताल, रामारोशन ताल, बैतडीमा तपाईँको देवताल, दार्चुलामा भने सिद्ध टोपी, ब्राहदह, पासादह, टोपीदह, अपिताल, शिवताल, बझाङमा चाहिँ सुरमा सरोवर। सुदूरपश्चिम प्रदेशको विभिन्न पदाधिकारीहरू। हालको प्रदेश प्रमुख देवराज जोशी, पहिलो प्रदेश प्रमुख मोहनराज मल्ल, हालको मुख्यमन्त्री कमलबहादुर शाह, पहिलो मुख्यमन्त्री त्रिलोचन भट्ट, सुदूरपश्चिम हालको सभामुख भीमबहादुर भण्डारी, पहिलो सभामुख अर्जुन बहादुर थापा, सुदूरपश्चिम प्रदेशको हालको उपसभामुख कोइली देवी चौधरी, पहिलो सभामुख निर्मला बडा। प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम नेपालको संविधानको धारा कतिमा व्यवस्था गरेको छ भने धारा 244मा। सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगको गठन विक्रम 2077 चैत 9 गते भएको हो। लोकसेवा हालका पदाधिकारी एकराज बोहरा अध्यक्ष, लक्ष्मण बहादुर सदस्य, अनि त्यसपछि भागरथी राणा सदस्य है। प्रदेश विशेष भनेको सुदूरपश्चिममा गौरवका आयोजनाहरू कतिवटा रहेका छन् भने 9वटा। सुदूरपश्चिम प्रदेशको राष्ट्रिय गौरवका आयोजनाहरूको कतिवटा रहेका छन्? राष्ट्रिय गौरवका आयोजना 3वटा, प्रदेश गौरवका आयोजना 9वटा है। त्यस्तै नेपालको राष्ट्रिय गौरवका आयोजनाहरू कति छन्? 24वटा। सुदूरपश्चिम प्रदेशको कुल क्षेत्रफल भनेको 19,539 वर्ग किलोमिटर। त्यसपछि तपाईँको सुदूरपश्चिममा जम्मा 9वटा जिल्लाहरू छन्। प्रदेशको नामाकरण 2075 असोज 12 गते भएको हो। सुदूरपश्चिमको राजधानी गोदावरी कैलालीमा पर्छ। राष्ट्रिय जनगणना 2078 प्रारम्भिक अनुसार सुदूरपश्चिम कतिवटा जिल्लाको जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको छ भन्यो भने 5वटाको, अनि पोजिटिभ कतिको त 4वटाको, जम्मा कतिवटा जिल्ला? 9वटा। 78को प्रारम्भिक प्रतिवेदन अनुसार सुदूरपश्चिम प्रदेश सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जिल्ला हो कैलाली 1.54, सबैभन्दा कम हो अछाम -1.09%। 78को प्रारम्भिक प्रतिवेदन अनुसार नेपालको सबैभन्दा बढी जनघनत्व भएको जिल्ला हो काठमाडौँ। त्यसपछि यसले धेरै उहाँहरूले चाहिँ प्रारम्भिककै अनुसार गर्नुभएको छ, तर यो नै फाइनलमा छ धेरै जसो है। मनाङमा पनि यो अघि आइसक्यो 0.58 हैन अनुसार सुदूरपश्चिम कुल जनसङ्ख्या कति रहेको छ भनेको 27,11,270 जना चाहिँ कुल जनसङ्ख्या रहेको छ। राष्ट्रिय जनगणनाको अनुसार 90.49% छ। प्रदेशको औसत परिवार सङ्ख्या 4.62%। त्यसपछि अनि हाम्रो के छ सुदूरपश्चिमका यो हाम्रो आइसक्यो अघि नै। त्यसपछि सुदूरपश्चिम बसोबास गर्ने सबैभन्दा मुख्य जाति हो छेत्री, दोर्सो, थारू, हिन्दू सबैभन्दा बढी होइन। डोटेली दोर्सो भाषा बोलिने कुन हो? नेपाली हो। सुरमा सरोवर कुन जिल्लामा पर्छ भने बझाङ, झिलमिला ताल कञ्चनपुर, घोडाघोडी ताल कैलाली, पर्यटक स्थल रामारोशन अछाममा पर्छ। त्यसपछि अग्लो अपीको उचाइ भनेको 7132। त्यसपछि जेठी बहुरानीको हिमाल 6850, अब सुदूरपश्चिम सबैभन्दा झोलुङ्गे पुलको भने 1452.96 मिटर दोधारा चाँदनी। नेपालको स्थानीय तह 753मा 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका, 460 गाउँपालिका र 6743 वडा सङ्ख्या। क्षेत्रफलको हिसाबले सुदूरपश्चिम प्रदेश कतिौँ ठुलो हो? छैटौँ। जनसङ्ख्याको हिसाबले सुदूरपश्चिम कतिौँ ठुलो प्रदेश हो? पाँचौँ। क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो प्रदेश कर्णाली हो। जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो प्रदेश मध्य प्रदेश। सङ्घको अधिकारको सूची 35वटा छन्। प्रदेशको अधिकारको सूची 21वटा छन्। सङ्घ प्रदेशको साझा अधिकार 25वटा, सङ्घ प्रदेश र स्थानीयको साझा अधिकार 15वटा र स्थानीयको अधिकार चाहिँ 22वटा छन्। अनि त्यसपछि अजय मेरुकोट दरबार डडेलधुरामा पर्छ, बडी मालिका बाजुरामा पर्यो, मालिका अर्जुन कुन जिल्ला छ भने दार्चुलामा पर्यो, त्रिपुरा सुन्दरी दार्चुलामा पर्यो। हालसम्म बैंक शाखा विस्तार नसकेको एकमात्र स्थानीय तह साइपाल गाउँपालिका बझाङ थियो, तर अब होइन, अब चाहिँ बैंक एभरेस्ट बैंक पुगिसकेको छ है साइपाल गाउँपालिकामा, सबैमा पुगिसकेको हो। महाकाली नदीको लम्बाइ 338 किलोमिटर। सेती नदीलाई अर्को के नामले चिनिन्छ भने सीता नदी। सेती नदी कहाँबाट उत्पादन हुन्छ भने साइपाल हिमाल बझाङबाट उत्पत्ति हुन्छ। अपि हिमालबाट उत्पत्ति भएको नदी महाकाली हो। नेपालको संविधानमा अनुसूचीहरू, अनुसूची 1 राष्ट्रिय झण्डा, अनुसूची 2 राष्ट्रिय गान, अनुसूची 3 निशान छाप, अनुसूची हाम्रो 4 मा छ प्रदेश र प्रदेश सम्बन्धी जिल्लाहरू, अनुसूची 5 सङ्घको अधिकारको सूची, अनुसूची 6 प्रदेश अधिकारको सूची, अनुसूची 7 सङ्घ र प्रदेशको साझा अधिकार, अनुसूची 8 स्थानीय तहको अधिकार, अनुसूची 9 सङ्घ प्रदेश र स्थानीयको साझा अधिकार। नेपालको संविधान 72 जारी कहिले भयो? असोज 3 गते। 35 भाग 308 धारा र 9 अनुसूची छन्। अनि यो चाहिँ कहिले जारी भयो भने त असोज 3 गते भयो। कतिवटा संवैधानिक निकायको व्यवस्था छ भने 13वटा छ। त्यसपछि नेपालमा मौलिक हक कति छन् त 31वटा छन्, धारा 16 देखि 46 सम्म। त्यसपछि सुदूरपश्चिम प्रदेशको हाम्रो यहाँ अरू जाउँ, नामाकरण। नामाकरण चाहिँ 75 असोज 12 गते भएको हो। स्थायी राजधानी गोदावरी कैलाली तोकिएको 75 असोज 12 गते नै हो। त्यसपछि साबिकको महाकालीमा यति, दार्चुलामा यति, यो भयो होइन। अब तपाईँको अब यहाँबाट भएको हाम्रो लगभग सबै कुराहरू आइसकेको छ। अरू त के छ भने सुदूरपश्चिममा जिल्लाको क्षेत्रफल बझाङको 3422 वर्ग किलोमिटर छ। त्यस्तै कैलालीको 3247, दार्चुलाको 2782.28, बाजुराको 2188, डोटीको 2081, अछामको 1692, कञ्चनपुरको 1610, डडेलधुराको 1495, बैतडीको 1482। यहाँबाट थाहा भयो सबैभन्दा ठुलो जिल्ला बझाङ र सबैभन्दा सानो जिल्ला बैतडी। त्यसपछि तपाईँको स्थानीय तहको विवरण भनेको बझाङमा 2टा नगरपालिका र 10वटा गाउँपालिका छन्। कञ्चनपुरमा 7वटा नगरपालिका र 2वटा गाउँपालिका हैन। त्यस्तै हाम्रो कैलालीमा एउटा उपमहानगर, 6वटा नगरपालिका र 6वटा के त गाउँपालिका। त्यस्तै तपाईँको अछाममा 4वटा नगरपालिका, 6वटा गाउँपालिका। बाजुरामा 4वटा गाउँपालिका र 5वटा, सरी 4वटा नगरपालिका र 5वटा गाउँपालिका। अनि बैतडीमा 4वटा नगरपालिका र 6वटा गाउँपालिका। दार्चुलामा 2वटा नगरपालिका, 7वटा गाउँपालिका। त्यसपछि डोटीमा 2, 7, अनि डडेलधुरामा 2टा नगरपालिका र 5वटा गाउँपालिका हैन। सुदूरपश्चिममा जम्मा एउटा उपमहानगर, 33वटा नगरपालिका र 54वटा गाउँपालिका रहेका छन्। जम्मा 734वटा वडा सङ्ख्या छ है। त्यसपछि तपाईँको अरू आइसक्यो लगभग हाम्रो सूचकहरू अनि हामीले पढिसक्यौँ अघि नै। यसमा भएको लगभग यति नै हो। त्यस्तै हाम्रो अब होमस्टेहरू कुन कहाँ छन् भनेको यो मधी थारू गाउँ सामुदायिक होमस्टे घोडाघोडी नगरपालिका 4 कैलालीमा छ, सामुदायिक हो।
विजय साल होमस्टे कृष्णनगर 2 कञ्चनपुरमा निजी, अनि सुशीला होमस्टे कृष्णपुर नगरपालिका 2 कञ्चनपुर निजी, बसन्ता करिडोर थारू होमस्टे कैलाली, मुनाल कृषि तथा पर्यटन होमस्टे बझाङ, अनि बसेरा थारू होमस्टे कैलाली, अनि डोटेली होमस्टे भातगाडा डडेलधुरा, त्यसपछि खप्तड होमस्टे पूर्व चौकी गाउँपालिका 2 निजी भयो होइन। त्यस्तै विश्वा होमस्टे भनेको बैतडीमा, कैलाश बेसी एग्रो होमस्टे भनेको अछाम, त्यसपछि नुक्लीपुर सामुदायिक होमस्टे भनेको उदासीपुर कैलाली। मुख्य खानी सम्बन्धी भनेको तामाखानी दार्चुला डडेलधुरा बझाङ र बाजुरामा छन्। त्यसपछि सुन भनेको डोटी बैतडी बझाङ दार्चुला डडेलधुरा कैलाली बाजुरा अछाम, फलाम बैतडी बझाङ दार्चुला, सिसा भनेको बझाङ बैतडी अछाम बाजुरा, डोटी र बझाङ लिथिनियम, टिन भनेको डडेलधुरा डोटी बझाङ। अब तपाईँको यो चुनढुङ्गा बाहेक सबैमा बझाङ छ है, यति कुरा चाहिँ याद गर्नु होला। डडेलधुरा डोटी बझाङ, बैतडी दार्चुला बझाङ, बाजुरा बझाङ सबै देखिएको मात्रै हो योहरू चाहिँ, त्यस्तो अब बाँकी त केही छैन। लगभग यहाँ भएको सुदूरपश्चिम प्रदेशमा रहेका राष्ट्रिय निकुञ्ज भने खप्तड राष्ट्रिय निकुञ्ज, यसको क्षेत्रफल 225 वर्ग किलोमिटर र शुक्लाफाटा 305 वर्ग किलोमिटर चौडाइमा छ। यति नै छ है त लगभग। Thank you so much.